नमस्कार, स्वागत छ सबैजनालाई मेरो किचनमा। यो तिहारको लागि आज मैले एउटा सजिलो मिठाईको रेसिपी लिएर आएको छु। यदि हजुरहरूलाई यो रेसिपी मन पर्यो भने भिडियोलाई लाइक गर्नुका साथै मेरो च्यानललाई सब्स्क्राइब गर्नु पनि नबिर्सिनुहोला। हुन त चाडबाडको बेलामा बजारमा पनि प्रशस्तै मिठाईहरू पाइन्छन्, तर शुद्ध भने पाउन सकिँदैन र मैले चाहिँ आज थोरै खर्चमा धेरै क्वान्टिटी पाउने गरी आफ्नो घरमा शुद्ध मिठाई बनाउन सकिने हुनाले मैले यो बेसनको बर्फी बनाउन लागेको छु। त्यसको लागि मैले यहाँ 2 कप बेसनलाई लिएँ र यसलाई राम्रोसँग चालेँ। अब यो बेसनलाई चालेर लिइसकेपछि यो बेसनमा चाहिँ मैले यो तर छाली के भनिन्छ, अब हामी हजुरहरूले के भनेर बुझ्नुहुन्छ, यो चाहिँ दुधको छाली हो। मैले यसलाई चाहिँ धेरै दिनदेखि जम्मा गरेर फ्रिजरमा राखेको थिएँ। यसलाई 10 मिनट अगाडि निकालेर बाहिर राखेँ। अब यो छाली मैले यो बेसनमा राखेँ र अब यो छालीले यो बेसनलाई मुस्ने, यसको सफ्ट डो बनाउने। 2 कप बेसनमा मैले 1 कप छाली राखेँ। अब बेसन मुसिएपछि कभर गरेर 20-25 मिनटलाई सेट हुनलाई राखिदिने। त्यतिन्जेल बर्फी जमाउने कन्टेनरमा ग्रिस गरेर रेडी बनाउने। अब यो बेसनलाई सेट हुन छोडेको पनि 25 मिनट भइसकेको छ। यो बेसन राम्रो सेट भएको छ। एउटा कराई लिने, यसमा ठुलो चम्चाको 2 चम्चा घिउ राख्ने। यो घिउलाई पग्लिन दिने। घिउ पग्लिएपछि यो बेसनको डो यसमा राखिदिने। त्यसपछि अब यो बेसनको डोलाई यसरी नै थिची थिची मधुरो आगोमा यसलाई भुट्नुपर्छ। यो भुट्न चाहिँ अलिकति टफ हुन्छ, यसलाई अलिक टाइम लाग्छ। मधुरो आगोमा भुट्ने हुनाले यसलाई चाहिँ अलिक भुट्न टाइम लाग्छ र जति भुटिँदै जान्छ यो यसरी फर्र पर्दै जान्छ। हजुरहरूले देख्न सक्नुहुन्छ। यो स्टेजमा मैले यसमा 1 चम्चा सुजी राखेँ। अब यो सुजीलाई पनि यो सँगै मिक्स गरेर मजाले यसलाई अरू 10-15 मिनट भुट्ने। अब यो बेसनको कलर पनि चेन्ज भइसकेको छ र यसबाट बास्ना पनि आउन थालेको छ। अब यो स्टेजमा स्टोभलाई अफ गरिदिने र यसलाई अर्को भाँडोमा ट्रान्सफर गर्ने। त्यसपछि मैले एउटा नन स्टिक प्यानमा 1 कप चिनी राखेँ। 2 कप बेसनको लागि मैले 1 कप चिनी र यसमा हाफ कपभन्दा अलिकति बढी पानी राखेँ। अब यसको चास्नी बनाउने होइन कि यो चिनी मेल्ट हुन्जेल यसरी नै चलाई चलाई पकाउने। अब यो चिनी मेल्ट भइसकेको छ। यो स्टेजमा यसमा मैले 2-3 ड्रप यो फुड कलर राखेँ, येल्लो कलर। अब यसलाई मिक्स गरिदिने र यसमा 1 टिस्पुन जति सुकमेलको पाउडर पनि राखिदिने र सबैलाई मिक्स गरेपछि स्टोभलाई अफ गर्ने र यो भुटेर राखेको बेसनलाई यसमा राखिदिने। मैले अहिले स्टोभ अन गरेको छैन, पहिला यसलाई यो चास्नीसँग मिक्स गर्छु अनि त्यसपछि मात्रै मैले स्टोभलाई अन गर्छु। अब यसै गरी चास्नी र बेसनलाई चारैतिरबाट जम्मा गरेर राम्रोसँग मिक्स गर्ने। त्यसपछि स्टोभलाई अन गर्ने र यसलाई पनि मधुरो आगोमा जम्ने कन्सिस्टेन्सीसम्म यसरी नै चलाई चलाई पकाउनु पर्छ। अब एकपटक यसलाई चेक गरौँ कस्तो भएको छ। यो यसरी डल्ला बनेपछि यो अब रेडी भयो। यो बेसनलाई अघि ग्रिस गरेर राखेको कन्टेनरमा सबै खन्याइदिने र यसलाई चारैतिरबाट यो घिउ लगाएर चम्चामा यसले एक सार बनाइदिने र माथिबाट आफूलाई इच्छा लाग्ने ड्राई फ्रुट्सले यसलाई गार्निस गरिदिने। अब यसलाई यसरी दाबिदिने। त्यसपछि यसलाई 1.5-2 घन्टा मजाले सेलाउन दिने। यो सेलाइसकेपछि यसलाई कन्टेनरबाट निकाल्ने र अब आफूलाई जत्रो पिस मनपर्छ त्यत्रै पिस यसको काट्ने र अब यो हाम्रो बेसनको बर्फी रेडी भयो सर्भ गर्नको लागि। यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो? आशा छ हजुरहरूले पनि यो तिहारमा यो बेसनको बर्फी बनाएर आफूहरू पनि खानुहुनेछ र आफ्नो दाजुभाइहरूलाई, आफ्ना प्रियजनहरूलाई पनि खुवाउनुहुनेछ भन्ने। भिडियो हेरेर बस्नुभएकोमा हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद। हवस् त आजलाई यति नै।